इम्पेरियल वर्ल्ड स्कुलले 14 मार्च अर्थात् पाई दिवस गणितको महत्वलाई उजागर गर्दै विशेष कार्यक्रम सहित मनाएको छ। गणितीय शिक्षालाई व्यवहारिक बनाउन 3 वर्षदेखि म्याथ पार्क सञ्चालन गर्दै आएको इम्पेरियलले यस वर्ष पनि गणित प्रदर्शनी र गणित सम्मेलन आयोजना गरेको हो। गत शुक्रबार गणित प्रदर्शनी सम्पन्न गरेको विद्यालयले आइतबार गणितका विशेषज्ञ तथा शिक्षकहरूका लागि विशेष कार्यशाला सहित सम्मेलन सम्पन्न गर्यो। सम्मेलनको उद्घाटन नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्माले गर्नुभएको थियो। उहाँले गणित बुझ्ने र यसको व्यवहारिक प्रयोगलाई बढावा दिन यस्ता सम्मेलनहरू निकै महत्त्वपूर्ण हुने बताउनुभयो। गणित शिक्षालाई सरल र प्रभावकारी बनाउन राष्ट्रिय स्तरमै पहल आवश्यक रहेको उहाँको धारणा थियो।
गणितलाई हाम्रो सार्वजनिक जीवनदेखि व्यक्तिगत जीवनदेखि विज्ञान प्रविधिको क्षेत्रदेखि हैन, अहिलेको नयाँ एआई जुन भनिरहेछौँ, सूचना प्रविधिको युग भनेका छौँ, चौथो औद्योगिक क्रान्तिको युग भनेका छौँ हैन, ती सबैमा गणितको योगदान कति हो? प्रविधिमा बनाउनदेखि विज्ञान सिर्जना गर्नेदेखि अब सबै पक्षहरूमा त्यसलाई गणितलाई पपुलराइज गराउने बित्तिकै विद्यार्थीहरूमा गणितसँग डराउने जुन पन थियो त्यो घट्दै जान्छ।
गणित सम्मेलनमा प्रमुख वक्ताको रूपमा बोल्दै त्रिभुवन विश्वविद्यालय शिक्षा संकायका डिन प्राध्यापक डाक्टर वेदराज आचार्यले वर्तमान शिक्षण प्रणाली तथा गणित सिकाइको प्रभावकारिताका विषयमा आफ्नो प्रस्तुति दिनुभएको थियो। राजधानीका 30 भन्दा बढी विद्यालयका गणित शिक्षकहरू तथा आमन्त्रित गणितविदहरूले गणित शिक्षाको वर्तमान अवस्था, यसको व्यवहारिक उपयोग, आधुनिक प्रविधिसँगको सम्बन्ध र गणित सिकाइलाई रुचिकर बनाउन सकिने उपायहरूबारे गहन छलफल गरेका थिए। वक्ताहरूले गणित क्षेत्रमा करियर निर्माणका सम्भावना, अनुसन्धान अवसरहरू तथा नवीन शिक्षण विधिहरूको विषयमा समेत चर्चा गरेका थिए। गणित शिक्षाको प्रवर्धनका लागि इम्पेरियल स्कुलले आयोजना गरेको सम्मेलन तथा गणित प्रदर्शनीलाई गणितविदहरूले उच्च मूल्याङ्कनका साथ प्रशंसा गरेका थिए।
यस स्कुलमा भएको प्र्याक्टिसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र अन्य विद्यालयहरूमा पनि यस्तो किसिमको प्र्याक्टिस भयो भने शिक्षामा केही न केही चाहिँ सुधार हुन्छ भन्ने कुरा महसुस हुन्छ। यो विद्यालयको सराउन्डिङ हेर्दाखेरि पनि एउटा विद्यालयमा जस्तो किसिमको इन्भाइरोमेन्ट हुनुपर्थ्यो त्यो इन्भाइरोमेन्ट क्लियरली स्पष्ट रूपमा देखिन्छ। प्लेग्राउन्ड विद्यार्थी मैत्री छ। अब चाहिँ यहाँको चाहिँ वातावरण पनि चाहिँ स्टुडेन्ट फ्रेन्डली देखिन्छ। त्यसकारण यस्तो किसिमको इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्ने यहाँको म्यानेजमेन्ट चाहिँ कमिटी, यहाँको प्रिन्सिपल, व्यवस्थापन समितिको अध्यक्ष लगायत यहाँका सम्पूर्ण चाहिँ स्टाफहरूलाई अझ फर्दर यो स्कुलको वृद्धि र विकासको लागि अझै देशको चाहिँ शिक्षालाई अझै राम्रो बनाउनको लागि उहाँहरू लागिरहनु हुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु।
वास्तवमा यो म्याथमेटिक्सको अध्ययन गर्न र अध्यापन गर्दाखेरि एउटा जनसाधारणका बिचमा म्याथमेटिक्स सम्बन्धी बुझाइको भाष्यमा एक खालको चाहिँ असहज अन्डरस्ट्यान्डिङ छ, बुझाइ छ। जस्तो म्याथमेटिक्स भनेको पढ्न गाह्रो, बुझ्न गाह्रो, कहाँ प्रयोग हुन्छ त्यसको बारेमा पनि थाहा नभएको जटिल खालको यो विषय हो भन्ने जनसाधारणका बिचमा बुझाइ छ। तर त्यो चाहिँ यथार्थमा होइन। सबभन्दा बढी उपयोगी पनि, पढ्नमा सजिलो पनि, बुझ्नलाई सजिलो पनि, विषयवस्तु हुँदाहुँदै पनि विविध कारणले गर्दाखेरि जनमानसमा त्यस्तो खालको अवधारणा विकसित भएको देखिन्छ। त्यस कारणले यस्ता कन्फरेन्सहरूले, यस्ता सेलिब्रेसनहरूले, यस्तोमा प्रयोग भएका टकहरूले चाहिँ हाम्रा जनसाधारणहरूको बिचमा उहाँहरूको गणितको बुझाइसित सम्बन्धित कुराहरूमा अलिकति सकारात्मक प्रभाव पर्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले यिनीहरू धेरै आवश्यकता छ। यो एउटा फन पनि हो, यो एउटा खेल पनि हो भनेर चाहिँ हामी बुझाउने कोसिस गरिरहेछौँ। वर्ल्ड इम्पेरियल स्कुलले चाहिँ यस्तो खालको म्याथमेटिक्स कन्फरेन्स आयोजना गरेर कैयौँ टिचरहरूलाई र अरू सहभागीहरूलाई चाहिँ यहाँ जसरी इन्भाइट गरेर यो इन्टरेक्सन गरिरहेछ, यो चाहिँ असाध्यै राम्रो काम गरेको छ वर्ल्ड इम्पेरियल स्कुलले भन्ने मलाई लागेको छ।
टिचरहरूको प्रोफेसनल डेभलपमेन्टको लागि, पेसागत विकासको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अझै यो व्यवस्थित, सभ्य र भव्य प्रोग्रामले चाहिँ यहाँ पाल्नुभएका सम्पूर्ण सहभागी शिक्षकहरूको प्रोफेसनल डेभलपमेन्टलाई निकै नै राम्रो टेवा पुग्छ।
सिकाइमा कुनै पनि मान्छे एकदम म्याच्योर हुँदैन। सिकाइ भनेको उमेरले चाहिँ सिकाइ हुँदैन, जुनसुकै उमेरको मान्छेले नै सिक्न सक्छ। र यस्ता रिफ्रेसमेन्ट कार्यक्रमहरूले जुन मान्छेमा चाहिँ के हुन्छ भने एउटा पुनर्बल दिने काम गर्छ कि रिइन्फोर्समेन्ट दिन्छ।
3 वर्ष अघि स्थापना गरिएको म्याथ पार्क मार्फत व्यवहारिक सिकाइलाई प्रवर्धन गर्ने उद्देश्य रहेको बताउँदै इम्पेरियल स्कुलका अध्यक्ष कुमार कार्कीले विद्यार्थीहरूको सिकाइ प्रभावकारी बनाउन थप प्रयासहरू जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कसरी डिफ्रेन्ट गर्ने भन्ने हिसाबले सोच्दा सोच्दै हामीले चाहिँ लास्ट 3 वर्ष अगाडि चाहिँ हामीले म्याथ पार्कबाट सुरुवात गऱ्यौँ। म्याथ पार्कबाट सुरु गर्दा यसले थ्रु आउट the नेपालमा एउटा एकदमै राम्रो बज क्रिएट गर्यो। ए इम्पेरियल त साँच्चीकै केही नयाँ तरिका चाहिँ त्यो सानो स्टेप थियो, म अहिले बुझ्न सक्छु। त्यो म्याथको जुन अहिलेको हाम्रो डिस्कसनको जुन भेग एरिया छ, जुन ठुलो एरिया छ, त्यसमा म्याथ पार्कको सानो एउटा इनिसिएटिभ मात्रै थियो। तर त्यति सानो इनिसिएटिभ पनि लिँदाखेरि चाहिँ जुन बज चाहिँ थ्रु आउट नेपाल भयो र जति पनि म्याथमेटिसियन्सहरू अथवा दिग्गजहरू आउनुहुन्छ उहाँले एप्रिसिएट गर्नुभएको छ। त्यसले के लाग्यो भने अझ हामीले के के त्यस्तै इनिसिएटिभहरू लिएर गयौँ भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो क्लासरुममा, हाम्रो विद्यार्थीमा, हाम्रो टिचरमा, हाम्रो समाजमा चाहिँ एउटा पोजिटिभ भाइब लिएर आउँछ भन्ने लागेर चाहिँ हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ। त्यो कन्टिन्यू कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ म्याथ पार्कपछि हामीले चाहिँ म्याथलाई बच्चाहरूलाई नै आफ्नो टपिकमा, आफ्नो करिकुलममा चाहिँ बेस गरेर हाम्रो टिचरहरूले चाहिँ बच्चालाई भिडियो मेकिङमा इन्करेज गर्नुभयो।
इम्पेरियलले वर्षेनी पाई दिवस मनाउँदै आएको भन्दै प्रिन्सिपल जुनिता कार्कीले आफ्ना शिक्षकसँगै समुदायमा रहेका विद्यालयका गणित विषयका शिक्षकहरूको समेत क्षमता विकास गराउने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताउनुभयो।
म्याथ्स कन्फरेन्समा चाहिँ नि आज हामीले इम्पेरियल वर्ल्डका शिक्षक शिक्षिका मात्र नभएर विभिन्न हाम्रो कम्युनिटीमा रहेका प्राइभेट लगायत पब्लिक स्कुलबाट पनि झन्डै 30 भन्दा पनि बेसी स्कुलबाट लगभग 100को हाराहारीमा चाहिँ नि आज पार्टिसिपेन्ट्सहरू आउन सक्नुभएको छ। र यो हामीले गर्नुको उद्देश्य, हामी कम्युनिटीमा पुग्नुको उद्देश्य भनेको चाहिँ इम्पेरियल वर्ल्ड स्कुलले चाहिँ नि यो विगत केही वर्षदेखि नै म्याथमेटिक्सलाई अझै कसरी आर्टसँग जोड्ने, यसलाई कसरी इनोभेटिभ क्लासरुमको शिक्षण सिकाइमा चाहिँ कसरी म्याथलाई अझ सहजतापूर्वक र फर्मल मेथडबाट मात्र नभएर इन्फर्मली पनि कसरी बच्चाहरूलाई चाहिँ नि म्याथमेटिक्स अझ सजिलो ढङ्गले सिकाउन सकिन्छ भन्ने कुराको प्रयास गर्दै आइरहेका छौँ। र यो प्रयासलाई चाहिँ नि हामीले हामीमा मात्रै सीमित नराखेर अझ कम्युनिटीका धेरैभन्दा धेरै शिक्षक शिक्षिकालाई हामीले यसमा संलग्न गराएमा चाहिँ नि यो बृहत रूपमा स्कुलमा, आफ्नो स्कुलमा मात्र नभएर एउटा समाजमा नै म्याथ्सप्रतिको दृष्टिकोणमा रूपान्तर र साथसाथै एउटा कन्ट्रिब्युसन चाहिँ पक्कै पनि शिक्षण सिकाइमा हुन्छ र हामीले रूपान्तर साँच्चै नै ट्रु सेन्समा चाहिँ नि यो सिफ्ट ल्याउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले विभिन्न स्कुलका टिचर्सहरूलाई पनि यहाँ निम्ताएका छौँ।
सम्मेलनमा सहभागी गणित शिक्षकहरूले प्राप्त गरेको नयाँ विधि तथा शिक्षण पद्धतिहरू कक्षा कोठामा प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। निजी तथा सामुदायिक विद्यालयहरू बीचको सहकार्यले शिक्षाको गुणस्तर सुधारमा महत्त्वपूर्ण योगदान दिइरहेको पनि उनीहरूको भनाइ थियो।
लर्निङ भनेको त कहिले पनि सकिँदैन मेरो विचारमा चाहिँ। भन्दाखेरि अब नयाँ कुराहरू यदि कुनै अर्को ठाउँबाट पनि आइरहेको छ भनेदेखि अब हामीले पनि यहाँ आएर केही कुरा सिक्छौँ भने त्यो अफकोर्स फ्रुटफुल हुन्छ जस्तो लाग्छ। किनभनेदेखि हाम्रो मेन गोल भनेको नै हामीले सिकेको कुराहरू हामीले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ नि दिने हो। त्यसैले if we learn something new from the school, maybe of course it will be fruitful.
कतिपय बच्चाहरूलाई प्रत्येक त्यो म्याथ इन्जोय गर्नुपर्दो रहेछ, म्याथमेटिक्स यस्तो सब्जेक्ट चाहिँ इन्ट्रेस्टिङ सब्जेक्ट रहेछ भन्ने कुराको पनि एकदम जानकारी पाइरहेछन् हाम्रो म्याथ पार्कबाट होइन। त्यस्तै गरेर अहिले भइरहेको हाम्रो सेसनबाट पनि एकदमै धेरै कुराको म्याथलाई चाहिँ एकदम डेप्थ रूपमा बुझ्ने हामीले मौका पाइरहेछौँ। यो हुनु एकदम जरुरी छ सर। अहिले हामी प्राइभेट स्कुल र सरकारी स्कुलको बिचमा कोलाबोरेसन गरिरहेछौँ। जस्तो अहिले इम्पेरियल स्कुलसँग मदन आशिषले गरिरहनु भएको छ। त्यस्तै गरेर हामी जनोद्धार माविको पनि भ्याली पब्लिकसँग गरिरहेछौँ। त्यस्तै गरेर आत्मज्ञान मावि जुन सरकारी स्कुल हो उहाँले पनि यो ब्लुमिङ फ्लावर एकाडेमीसँग गरिरहनु भएको छ। यसरी सहकार्यमा कार्यक्रमहरू गरिरहेछौँ। अब केही समयमा चाहिँ अब यसरी कोलाबोरेसनमा काम गरिरहँदा चाहिँ हाम्रा सरकारी स्कुलका एउटा निम्न लेभलका विद्यार्थीहरूले पनि यो किसिमको अवस्था देख्न, अनुभव गर्न, यहाँबाट केही कुरा सिक्नलाई चाहिँ मौका पक्कै पनि पाउँछन्।
यो चाहिँ अब इम्पेरियल स्कुलले यो गरेको कुरामा हामी पनि यहाँ सहभागी भएर यहाँ अवलोकन पनि गर्न पाउने र अब म्याथका चाहिँ विज्ञहरूले चाहिँ जुन किसिमका दिने कुराहरू छन् त्यो पनि हामीले सिक्न पाउने भएको हुनाले यसले चाहिँ सामुदायिक विद्यालयलाई पनि धेरै फाइदा मिलेको छ, हामीलाई धेरै फाइदा मिलेको छ।
सम्मेलनमा गणित, यसको सिकाइ र प्रयोगको विषयमा तीनवटा छुट्टा छुट्टै प्रस्तुतिकरणहरू भएका थिए। नेपाल म्याथमेटिकल सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर श्रीराम खड्का, गणित विषयका लेखक दयाराम सिमखडा तथा काउन्सिल फर म्याथमेटिक्स एजुकेसनका उपाध्यक्ष रमेश अवस्थीले प्रस्तुतिकरणहरू दिनुभएको थियो। सम्मेलनको अन्तमा गहन प्यानल छलफल समेत सम्पन्न गरिएको थियो। पाई दिवसकै अवसरमा गत शुक्रबार विद्यालय परिसरमा गणित प्रदर्शनी आयोजना गरिएको थियो, जहाँ इम्पेरियलका विद्यार्थीहरूले नवीनतम अनुसन्धान, गणितीय क्विज, गणितीय डिजिटल मोडलहरू तथा रचनात्मक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। बुढानीलकण्ठ क्षेत्रमा रहेका विभिन्न विद्यालयहरूबाट 500 भन्दा बढी विद्यार्थी तथा अभिभावकहरू प्रदर्शनीको अवलोकन गर्न आएका थिए।
हाराहारीमा हामीसँग आज 500 जति विद्यार्थीहरूले चाहिँ आवत जावत गरेर चाहिँ यो एक्सपिरियन्सलाई बटुल्न खोज्दै हुनुहुन्छ र यसबाट उहाँहरूको पनि उहाँले सोध्ने प्रश्नबाट हाम्रो विद्यार्थीहरूले अलिकति सोच्न बाध्य रहनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ। किन हाम्रो विद्यार्थीलाई सबै कुरा नआउला, तर केही कुरा उहाँले अरूको प्रश्नबाट सिक्नु पनि हुन्छ, आफूले जाने कुरा भन्नु पनि हुन्छ।
प्रदर्शनीको अवलोकन गरिरहेका अभिभावकहरूले विद्यालयले अपनाएको व्यवहारिक सिकाइ पद्धतिको प्रशंसा गरेका थिए।
पाई डे भनेर जुन सेलिब्रेसन गरेर चाहिँ यसको एप्लिकेसन्सहरूलाई चाहिँ म्याथ्सको एप्लिकेसन्सहरूलाई बच्चाहरूले चाहिँ सिक्न मौका पाएको छ। That is really appreciable. यो भयो भने चाहिँ उनीहरूलाई म्याथ्सप्रतिको इन्ट्रेस्ट पनि जाग्छ, म्याथ्सलाई कसरी एप्लाई गर्ने नर्मल डे टु डे लाइफमा प्लस अदर प्रब्लमको सल्भ गर्ने क्रममा पनि युटिलाइज हुन्छ। पढ्ने मात्रै होइन कि यसको एप्लिकेसनतिर पनि जान सकिन्छ। त्यो चाहिँ एउटा यो कुरा चाहिँ बच्चाहरूले लर्न गर्छ जस्तो लाग्छ। त्यो बाहेक पनि यहाँ देखिएको बच्चाहरूले चाहिँ बच्चाको डेलिभरी होइन, अब कुनै पनि प्रब्लमलाई कसरी सल्भ गर्ने in a way of delivering, त्यसको चाहिँ कन्सेप्चुअलाइजेसन उनीहरूको राम्रो देखेँ। स्टार्टिङ फ्रम स्मल केस होइन, क्लास 2देखिको बच्चाहरूदेखि लिएर ठुलोसम्मको पनि त्यो देखियो। It's really appreciable.